हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म सिम्पल तपाईलाई यो क्रुसबाट यो बेबीको मोजा बनाउन सिकाउँदैछु। यो बेबीको साइज चाहिँ जन्मेदेखि 3 महिनाको बच्चालाई पर्फेक्ट हुन्छ। त्यही साइज अनुसार आफूले कम घट गर्न सकिन्छ। ल सुरु गरौँ है त। मैले यो चाहिँ 42 घरको सिक्री बनाएको छु जन्मेदेखि 3 महिनाको बच्चाको लागि। यसमा एक सिक्री फेरि एक घर बढाउने र यो र यो घरमा छिराएर यसरी यसरी निकाल्ने, सबै यसरी नै। यता धागो सागो नखप्टाइकन उताबाट धागो तानेर यो दुइटै घरबाट बाहिर निकाल्ने यसरी। फेरि तल हरेक सिक्री यो घरबाट निकाल्ने यसरी 42वटै घर बनाउने। हामीले 42 घरको बनाएको थियौँ। 42वटा पुरै घरमा यहाँदेखि यहाँसम्म हामी यसरी नै सिम्पल तरिकाले सिङ्गल बनाउँछौँ, धागो मात्रै तान्ने। यसरी 42 घर बनायो। फेरि एउटा सिक्री थप्ने, एक घर थप्ने, फेरि यो दुलबाट अघि जस्तै फेरि 42वटै घरमा बनाउने, सट्ट लगाएर यताबाट यता निकाल्ने, धागो तानेर यताबाट यता सिङ्गल। यसरी हामीले दोस्रो लाइन पनि 42 घर बनाइसकेको छौँ। फेरि एक चेन लिने, एक घरबाट एक सिक्री लिने, त्यसपछि फेरि यो साइडमा हामीले अब हामी तेस्रो लाइनमा चाहिँ 40 घर मात्रै बनाउँछौँ। एक यसरी यो लाइनमा चाहिँ 40 घर मात्रै बनाउने। यसरी 40वटा घर हामीले बनाइसकेका छौँ। एक दुई, दुई घर यहाँ हामी छोडेका छौँ। अब फेरि एउटा सिक्री बनाउने, फेरि यहाँबाट अब हामी 4 लाइनमा 14 घर बनाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी 14 घर बनाइसकेपछि हामी यो मोजाको कुर्कुच्चाको सेप आउनको, यो सेप आउनको लागि हामी यहाँ चाहिँ फर्स्टमा घटाउँछौँ। घटाउँदा पहिला यो घरबाट एक घरबाट हामी धागो यसरी यसरी तान्छौँ अनि यो दुई घरमा चाहिँ यसरी एकैचोटि लिएर धागो तान्छौँ। यसरी एकैचोटि हामी 3 घर बन्द गर्छौँ। यो ठाउँमा चाहिँ तपाईले एउटा चिन्ह राख्न सक्नुहुन्छ। हामीले यहाँ घटायौँ भनेर त्यसपछि 3 घर यहाँसम्म घटेछ, त्यसपछि बाँकी रहेको 23 घर सरसर्ती बनाउने। 23 घर बनाइसकेपछि फेरि एक सिक्री बनाउने, फेरि हामीले फर्स्ट लाइनबाट अब हामी 22 घर बनाउँछौँ। 22, यसरी 22 घर बुनिसकेपछि यहाँ हाम्रो यसरी एक घर, यो चिन्ह राखेको भन्दा एक घर अगाडि 22 घर हुन्छ। यसरी एक घर यहाँबाट उठाउने र यो चिन्हलाई निकालेर यो चिन्ह राखेको घर र यताको घर यसरी दुई घर एकैचोटि उठाएर धागो तान्ने, यो तीन घर एकैचोटि बन्द गरेर एक घर बनाउने, फेरि यही ठाउँमा चिन्ह राख्ने, बाँकी रहेको 11 घर सरसर्ती बनाउने। 1, 11, दुई घर रह्यो फेरि यहाँ। यसरी 11 घर बनाइसकेपछि फेरि एक सिक्री बुन्ने अनि 10 घर फेरि तलबाट हामी 10 घर उठाउँछौँ। 1, 2, 3, 4, यसरी एक घर, यो यसरी 10 घर बनाइसकेपछि एक घर यहाँबाट उठाउने, चिन्ह निकालेर यता र यताबाट दुई घरलाई एक घर बनाएर उठाउने र यो तीन घरलाई एउटै बनाएर फेरि चिन्ह यता राख्ने, बाँकी रहेको 21 घर फेरि बनाउने। 1, 21 घर भएपछि फेरि एक सिक्री तान्ने र फेरि यसलाई 20 घर बनाउने। माथिकोमा चाहिँ एक एक घर घट्दै जान्छ, 20 घर बनाउने, 2, 20। यसरी 20 भइसकेपछि फेरि हामीले 20 भइसकेपछि यहाँबाट एक घर उठाउने र यो राखेको चिन्हलाई हटाएर यो दुई घरलाई एक घर बनाएर तान्ने, धागो तान्ने यसरी, र यो तीन घरलाई एक घर बनाउने अनि यो आएको एक घरलाई यसरी चिन्ह राखिदिने। बाँकी रहेको अब हामीले चाहिँ अब यसलाई 13 घर बनाउने। म हेर्नुहोस् म कसरी बनाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, यो 9 घर भयो, यहाँको 2, 9, 10, 11, 12, यो शुद्ध गरेर 13। यसरी यो चाहिँ हाम्रो तलको औँलाको सेप आउँछ यहाँ हल्का। फेरि यो 13 घर बनाइसकेपछि एक सिक्री बनाउने, फेरि यसलाई 12 घर बनाउने। अब यहाँबाट यहाँ 13 सम्म छ भने अब फेरि एक कम भएर 12 हुन्छ। 1, 12 घर भएपछि हामी फेरि घटाउँछौँ, एक घर एक घर यसरी उठाउने, यो मार्करलाई निकालेर यो दुई घरलाई चाहिँ हामी एक घर बनाउँछौँ। यसरी यसरी यहाँबाट निकालेर यो 3 घर भयो, 3लाई चाहिँ हामी एक बनाएर घटाउँछौँ। फेरि यो घटेर आएको घरमा चिन्ह राख्ने। अब यहाँ 19 घर बाँकी छ हाम्रो। अब अघि 20 थियो, अब 19 हुन्छ। यसरी 19 घर बनिसक्यो। 19 घर बनेपछि फेरि एउटा चेन बनाउने, एक सिक्री बनाएर फेरि तलको पार्टबाट हामी बनाउँछौँ।
अब हामी यहाँ 18 घर, एक घर घटेर 18 बनाउँछौँ। 1 घर बनाइसकेपछि यो एक घरमा धागो उठाएर यसो निकाल्ने, राखेको चिन्ह हटाएर यो एक घर र यो एक घरमा कुरुस छिराएर टक्क लाएर यो धागो तानेर दुईलाई एक घर बनाउने, यसरी रहेको 3 घरलाई पनि एक घर बनाइदिने। त्यसपछि हामीले 11 घर बनाइ, 13 भएको थियो यसमा, अब 11 घर बन्छ। 11, यसरी 11 बनाइसकेपछि एक सिक्री तान्ने। हामीले चाहिँ यसमा टोटल 6 ठाउँमा चाहिँ घटाएको छौँ, आउँदा जाँदा गरेर 6 लाइन चाहिँ घटाएको छौँ। अब नघटाउने, अब चाहिँ हामीले यो बाँकी रहेको यहाँदेखि यहाँसम्म 30 घर बाँकी रहेको छ, यसलाई चाहिँ अब सरसर्ती बनाउने 30 घरलाई यसरी एक सिक्री तानेपछि फेरि यसलाई यहाँबाट 30 घर सरसर्ती बनाउने। 1 2 3, घर नघटाए पनि यो चिन्ह चाहिँ यही ठाउँमा राख्नुपर्छ, पछि हामीलाई घर बनाउन सजिलो हुन्छ। त्यसैले जुन ठाउँमा हो त्यही ठाउँमा बुनेर राख्छौँ, बाँकी रह्यो जस्ताको तस्तै। 30 घर भयो, फेरि एक सिक्री। अब चाहिँ फेरि 30 घर एकचोटि, एकचोटि, यसरी 30 घर हामीले दुई लाइन बनाउँदै बनाइसके फेरि यहाँदेखि यहाँसम्म फेरि एकचोटि 30 घर बनाउँछौँ। 30 घरको 3 लाइन बनाउँछौँ। एक सिक्री बनाउने, एक घर बढाउने, फेरि यसरी पुरै 30 घर बनाउने। यसरी हामीले 30 लाइनको 3 चोटि बनाइसकेको छौँ। एकचोटि हामी यता गयौँ भने एकचोटि यता। अब हामी यहाँ मोजाको माथिल्लो भागमा आएर 30 घर पुऱ्याएर बसेका छौँ। अब हामी यसलाई एक सिक्री लिएर अब आउने लाइनमा चाहिँ 26 घर मात्र बनाउँछौँ, 26वटा घर मात्र। यसरी यहाँबाट 26 घर मात्र बनाउने। 1 2 3 4, 30मा 4 घटे 26, फेरि एक सिक्री तान्ने, फेरि हामीले यो 26ले यहाँ माथिसम्म फेरि 26 घर बनाउने। बनाइसकेपछि एक चेन बनाउने, फेरि अब यसबाट यहाँसम्म हामी 28 घर बनाउँछौँ। 26 27, यताको दुई घर पनि उठाउने, 27 28। हामी चाहिँ अब फेरि एक सिक्री लिने, फेरि यहाँ तलदेखि यो माथिको साइडसम्म 28 घर सरसर्ती, यहाँसम्म 28 घर सरसर्ती बनाउने। यसरी 28 लाइनको हामीले दुई घर बनाइसकेपछि फेरि एउटा चेन लिने, फेरि यहाँबाट हामी अब 30 घर बनाउँछौँ। यहाँसम्मै यतासम्मै गरेर 30 घर बनाउँछौँ। यसरी 28 भएपछि यताबाट 29 अनि यो एक घर माथिको गरेर 30। यसो गरेर हामीले यो 30 को एक लाइन बनायो। यसरी नै अझ 3 लाइन बनाउने, फेरि यहाँबाट यहाँसम्म अर्को लाइन 30, फेरि यसरी यहाँसम्म 30, फेरि यहाँ यो 30, किनभने हाम्रो यो मोजाको यो अगाडिको भाग हो, त्यही भएर यसलाई चाहिँ 4 लाइन 30 घरको 4 लाइन बनाउनु, एक सिक्री तान्ने, फेरि 30 बनाउने। यसरी नै 4 लाइनसम्म एक लाइन बनाइसक्यौँ। अब अझ 3 लाइन बनाउने। यसरी 30 लाइनको 4 लाइन बुनी, 30 घरको 4 लाइन बुनिसकेपछि फेरि एक सिक्री तानेर 28 घर बनाउने। 1 2 यसरी 28 घर बनाएपछि फेरि एक सिक्री बढाउने, फेरि यहाँदेखि तलदेखि मोजाको माथि भागसम्म 28 घर फेरि बनाउने। यसरी 28 बनाइसकेपछि एक सिक्री लिने, फेरि यहाँबाट तलसम्म 26 वटा घर मात्र बनाउने। 1 2 यसरी 26 घर बनाइसकेपछि यहाँ 2 घर बाँकी छ। 28मा 26 घर बनाइसकेपछि फेरि एउटा सिक्री थप्ने, अनि फेरि यो बनाएको 26 घरलाई यहाँ माथिसम्म हामी फेरि यहाँदेखि यहाँसम्म 26 घर बनाउँछौँ। यसरी सरसर माथिसम्म 26 घर बनाउने। यसरी हामीले यहाँदेखि यहाँसम्म 26 घर बनाइसकेका छौँ। फेरि एक सिक्री लिने, त्यसपछि 26 हामीले 26 घर बनाइसकेपछि एक सिक्री लिएर यहाँदेखि यहीँसम्म गएर हामीले 30 घर बनाउँछौँ। यहाँदेखि यहाँसम्म गरेर यसरी 1 2 यो भयो 26 27 28 29 30। यसरी हामीले एक लाइन 30 बनाइसकेका छौँ। यसरी नै एउटा सिक्री उठाउने, फेरि यहाँबाट यहाँसम्म फेरि 30 बनाउने, फेरि यहाँबाट यहाँसम्म 30। यसरी अझ हामी यसमा 2 लाइन 30 थप्नेछौँ। यसरी 30 घरको 3 लाइन बनाइसकेपछि हामी मोजाको तल्लो भागमा आएको छौँ। अब यसमा फेरि एक सिक्री बनाउने, अनि यहाँबाट चाहिँ हामी अब 11 11 घर बनाउँछौँ। 1 11। यसरी 11 घर बनाइसकेपछि हामीले अघि यो चिन्ह राखेका थियौँ, हामीले अघि नै यता चाहिँ घटाएको थियौँ भने अब चाहिँ हाम्रो बढाउने पालो आएको छौँ। हामीले अघि घटाउँदा एकचोटिमा 3 घरलाई एक घर बनाएको थियौँ भने यहाँ चाहिँ हामी सिङ्गल क्रोसेबाट 3 घर चाहिँ बढाउँछौँ। यसमा यसरी हामी अघि यसरी उठाएको थियौँ भनेदेखि अब चाहिँ हामी डाइरेक्ट यसलाई यसरी भित्र छिराएर यसरी यसरी उठाउँछौँ। 1 2 यसरी 3 घर उठाउँछौँ। 3 घर उठाएपछि यो मार्कर चाहिँ यो बिचको पार्टमा राख्नुहोस्, बिचको घरमा, अनि फेरि यसरी यो घरमा 3 घर भएपछि यो यहाँबाट हामीले अब 18 घर बनाउने। यहाँबाट चाहिँ हामीले माथिसम्म 18 घर बनाउने। 1 2 3 यसरी 18 घर बनाएपछि एक सिक्री लिने। अब ल अब यहाँबाट तलसम्म 19 घर बनाउने। हामीले बढाएको भएर एक घर बढ्छ, अघि नै चाहिँ घटाउँदाखेरि घट्थ्यो भने अब बढ्छ। 2 3 4 5 18 19, 19 घर बनाएपछि हामीले राखेको चिन्हमा फेरि अघि जस्तो यहाँबाट छिराएर सिङ्गल क्रोसेबाट 3 घर बढाउने, 1 घर, 2 घर, 3 घर, बिचको घरमा चिन्ह राख्ने। फेरि यहाँबाट यता 12 घर बनाउने, 1 2 3 12 अनि एक सिक्री लिने। फेरि यहाँबाट मार्करसम्म 13 घर बनाउने, 12, यसरी 13, यसरी 13 घर बनाएपछि मार्करमा फेरि हामीले सिङ्गल क्रोसेबाट 3 घर बढाउने, 1 2 3, बाँकी रह्यो 20 घर। 20, फेरि यसलाई एक सिक्री तान्ने, फेरि यहाँबाट 21 घर बनाउने, 1 2 आइसकेपछि हामी फेरि यहाँ 3 घर बढाउँछौँ, 1 2 3, यसरी 3 घर बनाइसकेपछि हामीले अब 10 घर मात्र बनाउँछौँ। यसरी 1 2 10, यसरी 10 घर बनाएपछि यहाँ अघि 13 बनाएको भएर 3 घर चाहिँ बाँकी रहन्छ। फेरि एक सिक्री तान्ने, फेरि 11 घर बनाउने, 1 10 11, यसरी 11 घर बनाएपछि फेरि मार्करमा 3 घर बढाउने, सिङ्गल क्रोसे 1 2 3, यसरी 3 घर बढाएपछि फेरि यसलाई 22 घर सरसर्ती बनाउने, 1, यसरी 22 घर बनाएपछि एक सिक्री फेरि बनाउने अनि यहाँबाट मार्करसम्म फेरि 23 घर बनाउने, 1 23 घर बनाएपछि फेरि हामी 3 घर बढाउँछौँ, 1 2 3, अनि बाँकी रहेको 14 घर फेरि बनाउने, 1 2, यताबाट 2 घर उठाउँछौँ हामी, 13 14। अब हामी यहाँदेखि यहाँसम्म 40 घर हुन्छ।
अब घर नबढाइकन हामी सरसर्ती यहाँसम्म 40 घर बनाउँछौँ। एक सिक्री फेरि तान्ने, 40। यसरी हामीले यहाँदेखि यहाँसम्म 40 घर बनाइसकेका छौँ। फेरि एक सिक्री तान्ने र अब चाहिँ यता यो माथिदेखिबाट यो तलको यो दुई घर पनि लिएर पुरै 42 घर बनाउने। 1 39 40। अब यताकोमा टिप्ने, अघि हामीले दुई घर यता बाँकी छ नि, 41, 42। अब हाम्रो मोजा बनाउने काम सकिसकेको छ। दुवै साइडमा यस्तो सेपको बन्छ। अनि यसलाई यस्तो जोड्दाखेरि चाहिँ यो यस्तो हुन्छ। अब यसलाई यहाँदेखि यतासम्म पुरै जोड्ने। यसरी जोड्नलाई यसरी यस्तै फेरि यहाँबाट यतापट्टिको यो घरको तल्लो साइडमा यसरी लिने, यसरी यस्तो, फेरि यसलाई यता यसरी नै यो घर सबै म जोड्नेछु। यसरी नै यो सबै यहाँदेखि यहाँसम्मै जोड्ने। यसरी सकेपछि यसरी यहाँ गाँठो बनाइदिने। बाँकी रहेको धागोलाई यसरी काटेर यो धागोलाई यसरी यताको पार्टलाई चाहिँ हामी सिलाउँछौँ। अन्त यो माथि माथि उठेको भागलाई यसरी, यो माथि माथि यसरी उठेको भागलाई यसरी यसरी लिने। यसरी बनाइसकेपछि यसलाई मजाले टाइट गरेर अनि यहाँ गाँठो बनाउने। हाम्रो मोजा तयार भइसकेको छ। यो 3 महिनासम्मको बच्चालाई चाहिँ मजाले हुन्छ। त्योभन्दा बढी उमेरको 6 महिना 1 वर्षसम्म बनाउनु मन छ भने चाहिँ 4 देखि 8 घरसम्म बढाएर राख्दा हुन्छ। अनि हामीले यो कुर्कुच्चाको भाग हामीले 14मा घटाएका थियौँ भने अब अलि ठुलोलाई बनाउँदाखेरि 4 घर अलिक बढी राखेर घटाउँदा ठिक्क हुन्छ। तपाईँलाई मेरो यो मोजा बुनेको मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।